गाउँपालिका, नगरपालिका, विशेष संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोग अन्तर्गत जिल्ला स्तरमा गठित स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिले नवलपरासीका राजनीतिक दलहरू, संघ संस्थाका प्रतिनिधि सहितका स्थानीय र सरकारवालालाई कार्यविधिबारे जानकारी गराएको छ। यसैगरी सरकारवालाहरूसँग जीविसले विभिन्न क्षेत्रमा प्राविधिक सहयोग समिति सहकार्यमा विभिन्न क्षेत्रमा राजनीतिक दल, संघ संस्था, स्थानीय र सरकारवालाहरूसँग सुझाव समेत संकलन गरेको छ। सो क्रममा सरकारवालाहरूले दलहरू आफ्नो दलीय स्वार्थभन्दा माथि उठेर जिल्लामा स्थानीय जनताको माग र सुविधालाई मध्यनजर गर्दै गाउँ वा नगरपालिका कायम हुनुपर्ने माग गरेका छन्। जिल्लाका पहाडी 17 गाविस र भित्री मधेसको समस्या बुझी जिल्लामा 11वटा गाउँ वा नगर निर्धारण अव्यवहारिक भएकोले यसको संख्या समेत वृद्धि गर्नुपर्नेमा सरकारवालाहरूले सुझाव दिएका छन्। गाउँपालिका, नगरपालिका, विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोगले नवलपरासी जिल्लालाई भित्री मधेस अन्तर्गत राखी अधिकतम 11वटासम्म स्थानीय तह बनाउन सकिने मापदण्ड निर्धारण गरेको स्थानीय विकास अधिकारी लालकृष्ण शर्मा पौडेलले बताउनुभयो। नवलपरासीमा हाल रहेको 58 गाविस र 7 नगरपालिका रहेका छन्, तर 11 स्थानीय निकाय निर्माण गर्ने आधार पहिल्याउन भने जटिल बन्दै गएको छ। राजनैतिक दलहरू आफ्नै स्वार्थमा गाविस गाभ्ने, नगरपालिका जोगाउने हकमा लागेकोले अझ बढी विवादित बन्दै गएको छ। थोरै मात्रै गाउँपालिका र नगरपालिका हुँदा पनि नवलपरासीमा कम्तीमा 7वटा गाउँपालिका र 4वटा नगरपालिका बनाउन सकिने विज्ञहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट यशोदा पौडेलको रिपोर्ट।